आदरणीय दर्शकहरू नमस्कार। कार्यक्रम अर्थ सरोकारको यो नयाँ श्रृङ्खलामा तपाईँलाई स्वागत छ। म सुरज प्याकुरेल। दर्शकहरू, पछिल्लो समय नेपालको बीमा क्षेत्र निकै नै विकृत बनिरहेको भन्ने प्रसङ्ग बारम्बार आइरहँदा पछिल्ला दुई घटनाले नेपालको बीमा क्षेत्र कता जाँदैछ भन्ने प्रश्न उठाएको छ। रौतहटमा बीमाको रकमको लोभमा एकजना बाबुले आफ्नी 4 वर्षीय कलिली छोरीको घाँटी थिचेर हत्या गरेका छन्। त्यति मात्र होइन, पोखरामा त्यस्तो घटना पनि घट्यो जहाँ आफ्नै श्रीमतीको हत्या योजनापछि 1 करोड रुपैयाँको जीवन बीमा गरिदिए पतिले। यी दुई घटनासँग साक्षी भइरहँदा नेपालको बीमा क्षेत्रमा थुप्रै खालका विकृतिहरू भित्रिएको बुझ्न गाह्रो छैन। आजको अङ्कमा हामी यी दुई घटनाको चिरफार गर्नेछौँ जसले नेपाली बीमा क्षेत्रको विकृत रूप उजागर गरिदिएको छ। सुरुमा हामी प्रस्तुत गर्छौँ रौतहटको घटना, जहाँ आफ्ना बाबुले बीमा रकमको लोभमा 4 वर्षीय कलिली छोरीलाई घाँटी थिचेर मारिदिएका छन्। यो हेरौँ। नाम रामकिशोर राय यादव, ठेगाना रौतहटको मौलापुर नगरपालिका 6 पथरा बुधराम, वर्ष 39, अभियोग कर्तव्य ज्यान बीमा रकमको लोभमा आफ्नै छोरी मार्ने जघन्य अपराध। घटना रौतहटको हो। मौलापुर नगरपालिका रौतहटका रामकिशोरका 5 जना सन्तान थिए। ती 5 सन्तान मध्येकी कान्छी छोरी थिइन् लक्ष्मी। भर्खर 4 वर्ष पुगेकी अबोध बालिकालाई बीमा रकमको लोभले आफ्नै बाबुले मारे। 2076 साल असार 16 गते राति बीमा रकम पाउने लोभले रामकिशोरले आफ्नै कलिली छोरीको ज्यान लिए।
मिति 2076 साल असार 17 गते एकजना 4 वर्षीय बालिकाको शव चाहिँ पोखरीमा मृत अवस्थामा फेला परेको थियो र प्रहरीले सम्पूर्ण अनुसन्धानहरू सुरु गर्दाखेरि घटना चाहिँ केही शङ्कास्पद र रहस्यमय लागेपछि जिल्ला प्रहरी कार्यालयबाट मेरै कमान्डमा डिएसपी नवीन कार्कीको कमान्डमा दुईवटा इन्सपेक्टर साहबहरू रहने गरी 7 सदस्यीय अनुसन्धान टोली गठन गरेको थियो र हामीले अनुसन्धान सुरु गर्दै जाँदाखेरि जे देखेको थियो पोखरीमा डुबेर मृत्यु भएको जस्तो देखिए तापनि घटना अत्यन्त रहस्यमय लागेर हामीले गहिरो अनुसन्धान सुरु गरेका थियौँ र अनुसन्धान गर्दै जाँदाखेरि अनुसन्धान विशेष गरी हाम्रो चाहिँ इन्सुरेन्स, मृतक बालिकाको इन्सुरेन्स गरेको रहेछ। एक महिना पहिले जेठ 19 गते 25 लाखको इन्सुरेन्स गरिएको रहेछ र हामीले विशेष गरी घर परिवार र निजको बाबुमाथि नै शङ्का गरी अनुसन्धान केन्द्रित गरेका थियौँ।
2076 साल असार 16 गते राति लक्ष्मी र उनकी आमा खाना खाएर सुते। कामले दिनभर थाकेकी आमा र कलिली छोरी निदाए। रातको झन्डै 1 बजेको हुँदो हो। लक्ष्मीकी आमा निन्द्राबाट ब्युजिँदा आफैसँग सुतेकी आफ्नी छोरी नदेखेपछि उनी आत्तिइन् र छोरी कतै नभेटिएपछि उनले प्रहरीमा उजुरी गरिन्।
र पछि विभिन्न परिस्थितिजन्य प्रमाणहरू जुटाउँदाखेरि र निजको बाबुको त्यस रातको अस्वाभाविक हरकतहरूको एनालाइसिस गर्दाखेरि हाम्रो अनुसन्धान टोलीले निजको बाबुद्वारा नै आफ्नो छोरीको हत्या गरेर पोखरीमा फालेको हुन सक्ने आशंका गरी हामीले अनुसन्धान अगाडि बढाएका थियौँ र मृतकको बाबुलाई हामीले गौरबाटै 18 गते, 17 गते बिहान मृत अवस्था भेटेको थियो भने 18 गते साँझ नियन्त्रणमा लिएर सोधपुछ र केरकार गर्ने क्रममा चाहिँ निजले 25 लाखको बिमा रकमको प्रलोभनमा परी आफ्नो छोरीको हत्या गरेको स्वीकार गरेका छन्।
प्रहरी अनुसन्धानमा जीवन बीमा गराउने अभिकर्ता धर्मेन्द्र यादवले रामकिशोरलाई उपाय सिकाएको खुलेको छ। उनी लक्ष्मीका बीमाका प्रस्तावक पनि हुन्। धर्मेन्द्र हाल फरार रहेको प्रहरीको भनाइ छ।
संहिता अन्तर्गतको ज्यान सम्बन्धी कसुर अन्तर्गत कर्तव्य ज्यानमा चाहिँ मुद्दा दर्ता गरेर म्याद पनि थाप गरिसकेका छौँ र विशेष गरी हत्याको कारण चाहिँ निजलाई आर्थिक समस्यामा परेपछि कसरी आर्थिक समस्या टार्ने भनेर चाहिँ चिन्तित भएको र कुनै एजेन्ट मार्फत निजले चाहिँ इन्सुरेन्स गरियो र कथन कदाचित इन्सुरेन्स गरेको रकमबाट बिमित व्यक्तिको मृत्यु भयो भने इन्सुरेन्स पाइन्छ भन्ने जानकारी पाएपछि गरुडामा रहेको प्रभु इन्सुरेन्स कम्पनीमा गए, त्यहाँको उपशाखामा गएर इन्सुरेन्स सम्बन्धी सम्पूर्ण प्रावधानहरू बुझ्दाखेरि
यस्तो छ जीवन बीमाको डिटेल।
मृतक लक्ष्मीको 2076 जेठ 19 गते 25 लाख रुपियाँको जीवन बीमा भएको छ। प्रभु लाइफ इन्सुरेन्स गरुडा उपशाखाबाट उनको बीमा भएको देखिएको छ। मृतक बालिकाका बाबु रामकिशोरले योजनाबद्ध रूपमा बीमा गराई छोरीको हत्या गरेको प्रहरीको निष्कर्ष छ।
निजले अझ के पनि खुल्ला आएको छ भने 25 लाखभन्दा ठुलो 30 लाखभन्दा माथिको इन्सुरेन्स गर्न चाहेका थिए, तर इन्सुरेन्सको पोलिसी अनुसार अभिभावकको इन्सुरेन्स 30 लाखभन्दा माथि भएपछि मात्र 30 लाखसम्मको बच्चाको गराउन मिल्ने भएको कारणले, नमिल्ने भएको कारणले उनले चाहिँ 25 लाखको मात्रै गराए र निजलाई कसैले भ्रममा पनि पारिदिएछ। इन्सुरेन्स गरेको एक महिनाभित्रमा मृत्यु भयो भने इन्सुरेन्सको डबल रकम आउँछ भनेर कसैले भ्रम छरिदिएछ, 50 लाख आउँछ भनेपछि ठ्याक्कै 29औं दिनको दिन चाहिँ हत्या गरेको देखिन्छ।
यसो त प्रहरीले मृतक बालिकाका बाबुलाई शङ्काको घेरामा राखेर अनुसन्धान गरिरहेको थियो। रामकिशोरले 5 जना मध्ये सबैभन्दा कान्छी छोरीको मात्र जीवन बीमा गराउनु, जीवन बीमाको रकम अस्वाभाविक रूपमा आर्थिक हैसियतभन्दा ठुलो हुनु, घरबाटै छोरी हराउनु र हत्या भएको सोरात बाबुका गतिविधि शङ्कास्पद देखिएपछि प्रहरीले गहिरो अनुसन्धान गरेको थियो। बीमा रकम प्राप्त गर्ने योजना अनुसार हत्या गरेको उनले स्वीकारिसकेका छन्। प्रहरीसँगको बयानमा उनले घरमा निदाइरहेकी छोरीलाई मध्यरातमा आफैले काँधमा बोकी पोखरीको डिलसम्म लगेको, त्यहाँ घाँटी थिचेको र बालिकाको मृत्यु भएपछि पोखरीमा लास फालिदिएको बयान दिएका छन्।
यसदेखि बाहेक यस घटनामा अरू कसैको पनि संलग्नता छ कि परिवारको पनि संलग्नता छ अथवा बाह्य मान्छेको संलग्नता छ अथवा घटना घटाउन कसैले प्रोभोक गरेको छ, प्रोत्साहन गरेको छ भने त्यो पनि हामीले अहिले अनुसन्धान गरिरहेका छौँ।
र दर्शकहरू, रौतहटको यो घटना सुनिसकेपछि, हेरिसकेपछि बीमा क्षेत्रको एउटा विकृत रूप बाहिर उजागर भएको छ र बीमा कम्पनीले पनि कतै न कतै नबुझी वा गलत नियतका साथ बीमा व्यवसाय गरेको देखिन्छ। नियमनकारी निकायले प्रभु लाइफ इन्सुरेन्सको यो घटनालाई गम्भीर भएर हेर्नै पर्छ। अबको क्रममा हामी पोखराको अर्को घटना प्रस्तुत गर्दैछौँ, जहाँ आफ्नै श्रीमतीलाई मार्ने योजना बुनिसकेपछि एउटा अपराधी पतिले युनियन लाइफ इन्सुरेन्समा 1 करोड रुपियाँको जीवन बीमा गरिदिएका छन्। मृत्युपछि जीवन बीमा बापतको मोटो रकम आउने लोभमा उनले यस्तो गरेका थिए। यो सामग्री हेरौँ। घटना पोखराको हो। पोखरा महानगरपालिका 15 कान्तिपुर चोक बस्ने 27 वर्षीय लक्ष्मी परियार नेपालीको हत्या गरेको अभियोगमा 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा पोखरा महानगरपालिका 15 कान्तिपुर चोक बस्ने 35 वर्षीय रमेश नेपाली, महेन्द्र पुल बस्ने भोजपुर नगरपालिका 5 बैंक रोडका 32 वर्षीय सञ्जय शर्मा, पृथ्वी चोक बस्ने 26 वर्षीय चितरञ्जन कुमार शाह र गोर्खा गण्डकी गाउँपालिका 7 घ्यालचोक बस्ने 19 वर्षीय अनु परियार रहेका छन्। आफ्नै सालीसँगको अवैध सम्बन्ध लुकाउन र बीमा बापतको पैसा पाइन्छ भनेर रमेश नेपालीले आफ्नै श्रीमतीको हत्या गरे। उनले युनियन लाइफ इन्सुरेन्समा 1 करोड रुपियाँको जीवन बीमा गरेका थिए। घटनामा संलग्न हाल नाम थर नखुलेका भारत वतन भएका 3 जनाको खोजी गर्नुका साथै यस सम्बन्धमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय कास्कीले जनाएको छ।
पारिवारिक परिवारभित्र सामान्यतया परिवारभित्र माया, ममता, आत्मीयता हुन्छ नै भन्ने बुझिन्छ, त्यसरी बुझ्नुपर्छ सबैले। परिवारभित्रकै सदस्यलाई शङ्का गर्नु पर्दाखेरिको अवस्था चाहिँ अलिक सिरियस पनि हुन्छ। यसका शङ्का गर्नेहरू आधारहरू पहिलाउँदै गएर यसलाई जिरो रङ भन्छ नि, यसलाई गल्ती नहुने गरी पत्ता लगाउनु पर्ने हुन्छ। त्यसैले परिवारका सदस्यहरू, घर परिवारको हस्बेन्ड लगायतका मान्छेहरू पनि यी कुराहरू भन्दै आइरहँदाखेरि शङ्काको घेरामा नपरेका होइनन्। शङ्काको घेरामा परेर सोधपुछको क्रममा पनि थिए, तर वस्तुनिष्ठ आधार फेला नपर्दासम्म चाहिँ यसै गर्न पनि हुन्थेन। त्यसैले सबभन्दा पहिला मृत्यु सम्बन्धी भएको हराएको सम्बन्धीमा मान्छे भेटाउनु अथवा मृत्यु भएको भए लास भेटाउनु महत्त्वपूर्ण कुरा हुन्छ। त्यसबाट मात्रै अन्य जरियाहरू खुल्दै जाने। त्यसैले अब अहिले घटनास्थलमा तपाईँहरू हामी सँगै छौँ। यो घटनास्थलको अध्ययन पछाडि शङ्कित व्यक्तिहरूको सोधपुछ अनुसन्धान पछाडि वास्तविक कसरी भएको थियो, यसको मोडालिटी के थियो र कति मान्छे सम्बन्धित थियो भन्ने कुराहरू खुल्ने। त्यसैले अहिले नै यति थिए भनेर यसरी भनिहाल्ने बेला भएको छैन, तर यो चाहिँ घटनामा अब यो अनुसन्धान गर्दै जाँदाखेरि थाहा हुन्छ।
र दर्शकहरू, पोखराको यो घटना हेरिसकेपछि नेपालको बीमा क्षेत्र कता जाँदैछ भन्ने गम्भीर भएर सोच्न बाध्य तुल्याइदिएको छ सबैलाई। अब यसबारेमा नियामक निकाय के भन्छ?
हामीले बीमा कम्पनीहरूको वा भनौँ बीमा व्यवसायको नियमनकारी निकाय बीमा समितिमा पुगेर यस विषयमा जवाफ मागेका छौँ। सुरुमा हामी प्रस्तुत गर्छौँ बीमा समितिका कार्यकारी निर्देशक राजु रमन पौडेल, जो यी दुई घटनालाई लिएर के भन्छन् त। सुरुमा हामी उनलाई सुनौँ। बीमाको लोभले आफ्नै कलिली छोरीको हत्या, श्रीमतीको हत्या योजनापछि बीमा सतहमा आएका यी दुई घटनाले नेपालको बीमा क्षेत्रको कुरूप तस्बिर उतारेको छ। यसरी आफ्नै छोरीको हत्या गर्दा पनि बीमा रकम आउँछ भनेर सिकाउने अभिकर्तालाई अब कस्तो कारवाही होला? यस्ता घटनाप्रति बीमा समिति के हेरेर बसिरहेको छ त? हामीले यस विषयमा बीमा समितिका कार्यकारी निर्देशक राजु रमन पौडेललाई सोधेका छौँ।
यो बहुत दुःखद घटना हो। बिमामा यस्ता कुराहरू अब कता कता सुनिन्थ्यो, अहिले हामी यहाँ पनि सुन्नमा आएको छ। वास्तवमा यो चाहिँ बीमा समितिले यसलाई गम्भीर रूपमा लिएको छ। यसलाई कसरी अबका दिनमा कसरी यसलाई न्यूनीकरण गर्न सकिन्छ होइन, हाम्रा बिमा कम्पनीहरूलाई हामीले अर्को हप्ता सबै बिमा कम्पनीका सिओलाई डाकेर यस सम्बन्धमा यो सम्बन्धमा चाहिँ के गर्न सकिन्छ भन्नेतर्फ हामीले बढाइसकेका छौँ। र यो वास्तवमा भन्ने हो भने बिमा कम्पनीहरूले आफूले जुन बिमा गर्छन् त्यो बिमा गर्ने सिलसिलामा अन्डर राइटिङ चाहिँ अलिक ठिक हुनु पऱ्यो। अन्डर राइटिङ ठिक भएको खण्डमा यस्ता घटनाहरू अलिक कमै हुन्छन्। अब कुनैको नियत बस्ने यस्तो गर्छ भने त छुट्टै कुराहरू हुन्, तर पनि यी घटनालाई न्यूनीकरण गर्नको लागि बिमा कम्पनीले आफ्नो अन्डर राइटिङको पाटो चाहिँ बलियो बनाउनु पर्छ जस्तो मलाई लाग्छ।
जस्तो यो कतै न कतै साक्षरताको कमी भएका कारण वा चाहिँ अनावश्यक यसको चाहिँ भनौँ न जस्तो पाए त्यस्तै मान्छेलाई हामीले अभिकर्ता बनाएको परिणाम हो कि के हो सर यो?
केही मात्रामा यो पनि होला, नभएको होइन। वास्तवमा बिमामा अलिकति अज्ञानता, के अरे यो उसको आफ्नो बिमा गर्दा के हुन्छ कसो हुन्छ भन्ने सम्बन्धको सबै कुराहरू पनि ज्ञानको अभाव पनि भएको होला, नभएको भन्न सक्दैन। तर पनि अभिकर्ताहरूले पनि अभिकर्ताको मुख्य कुरो के हो भने आफूले गर्ने जुन बिमा छ, बिमा जसलाई गराउन गइरहेको छ, बिमित छ, उसको चाहिँ बिमकले भन्दा अभिकर्तालाई सम्पूर्ण कुरो थाहा हुन्छ। त्यस्तो बेलामा अभिकर्ताहरूले चाहिँ मिसलिडिङ गरिदिनु भएन। अभिकर्ताको आफ्नो एकदम आफ्नो कोड अफ कन्डक्टमा बसेर आफ्नो काम गर्नु पऱ्यो र त्यो काम गरिसकेपछि उसको आय स्रोतहरू भयो, उसको बिमा योग्य छ, बिमा योग्य जीवन छ कि छैन, यो हरेक कुराहरू अभिकर्ताले सूक्ष्म रूपमा हेरिदिनु पऱ्यो। हेरिदिएपछि यो पनि तपाईँले भने जस्तो यस्ता घटनाहरू आफै निरुत्साहित भएर पनि जान्छन्।
जस्तो यही घटनालाई हेर्दा पनि अभिकर्ताले नै त्यस्तो सुझाव दिएको भन्ने खालको प्रहरीको प्रारम्भिक प्रतिवेदन छ। यस्तोलाई तपाईँहरू त अर्धन्यायिक बडी पनि हुनुभयो, त्यस्तोलाई लाइसेन्स पनि दिनुभएको छ, कारवाही प्रक्रिया के गर्नुहुन्छ अब?
हामीले यस्ता अभिकर्ताको रूपमा अब हामीले भर्खर हामीले त्यो पोलिसी पनि मागेका छौँ। त्यो पोलिसी सम्बन्धमा हामीले अध्ययन गरिरहेका छौँ र त्यो अभिकर्ताको सम्बन्धमा मैले भनिहाल्छु, भर्खरै मैले अभिकर्ताको सम्बन्धमा पनि मागेको छु। अब के भएको रहेछ हामी पनि बुझ्छौँ र प्रहरी प्रतिवेदनमा के आउँदो रहेछ त्यो पनि हामी बुझ्छौँ। र मैले अहिले भनिसकेको छु, हाम्रा बिमा कम्पनीका सिओहरूलाई पनि हामीले यिनै घटनाहरू, यो मात्रै होइन, अति पोखरामा पनि एउटा घटना घट्यो, श्रीमती मारेको एउटा घटना घट्यो, त्यसलाई पनि हामीले अलि सूक्ष्म रूपमा हेरिरहेको छौँ। र अब हामी यसलाई चाहिँ मागेर त्यसलाई कसरी हुन्छ यो अभिकर्ताहरूलाई पनि हामीले कारवाही गर्ने ठाउँ त हामीसँग छ, किनभने इजाजत हामी कहीँ लिने हो, अभिकर्ताले इजाजत लिने बिमा समितिमा हो र त्यसको इजाजत सम्बन्धमा त्यो बिमा ऐनले त्यहाँ व्यवस्था पनि गरिदिएको छ। उसको इजाजत पत्र खारेज गर्ने सम्पूर्ण काम पनि हुनसक्छ, यदि हो दोषी रहेछ भने त्यो हुनसक्छ। तर पनि पहिलो कुरो के हो भने हामी पहिला बुझ्छौँ, बुझिसकेपछि के हुन्छ त्यस सम्बन्धमा पछिल्लो समयमा हामी त्यही अनुसारले कारवाही अगाडि बढाउँछौँ।
जस्तो यो बीमा समितिलाई आलोचकहरूले के भन्छ भने अलिअलि गल्ती हुँदा कारवाही नभएको परिणाम भयो पनि भन्छ नि, यसलाई कसरी लिनुभएको छ?
होइन, कारवाही त वास्तवमा भन्ने हो भने एकैचोटि कारवाही गर्दा पनि अलिकति होइन जस्टिस त दिनु पऱ्यो नि, कसैलाई मनाफी माफीको मौका दिनु पऱ्यो, कानुनले त्यो पनि खोज्छ होइन, त्यो पनि खोज्छ। अब सबै कुराहरू प्रमाण जुटिसकेपछि बिमा समितिले कारवाही नगर्ने होइन, कारवाही पनि गर्छ। यो बिमा समिति यस सम्बन्धमा अगाडि अहिले बिमा समितिले धेरै ऊ पनि अगाडि बढाइसकेको छ। यो हामी यसलाई त मैले भनिहालेँ, लिखित रूपमा हामीले यो माग्छौँ, मागिसकेपछि यसलाई हामीले के रहेछ हामी बुझेर हामी यसलाई यो कार्यक्रम चाहिँ अगाडि बढाउँछौँ।
यसो त यदाकदा यस्ता गलत नियत राखेर घटेका घटनाहरू वा भनौँ यसरी अभिकर्ताहरू बदनाम भएका घटनाहरूलाई लिएर समग्र बीमा क्षेत्रलाई गलत भन्नु भने नाजायज नै हुन्छ। हामीले यो बुझेर यो घटनामा थप स्पष्ट हुन खोजेका छौँ र समग्र राम्रोसँग बिमा गरिरहेका अभिकर्ताहरू विचलित यो घटनाबाट नहुन् भन्ने पनि सोचेका छौँ। अब हामी प्रस्तुत गर्दैछौँ चिरञ्जीवी चापागाई, जो बीमा समितिका अध्यक्ष हुनुहुन्छ, उहाँ यस विषयमा के भन्नुहुन्छ त? यसो त सानातिना गल्तीलाई बीमा समितिले वास्ता नगर्दाको उपज पोखरा र रौतहटका कहाली लाग्दा घटनाहरू रहेको जानकारहरू बताउँछन्। तर केही प्रतिनिधि घटनाहरूलाई लिएर समग्र राम्रा अभिकर्ताहरूलाई पनि बदनाम गराउनु पक्कै पनि नाजायज हो। घटनाबारे बीमा समितिका अध्यक्ष चिरञ्जीवी चापागाई यसो भन्छन्।
तपाईँलाई त्यसैमा म जोड्न चाहन्छु। एउटा त रौतहटमा त्यो केस घट्यो, साथसाथै तपाईँले पोखरामा पनि एउटा केस घट्यो, दुईवटा केसहरू चाहिँ अलिकति त्यसमा दुईवटा कुराहरू जोडिन्छ। एउटा काहीँ काहीँ यो रौतहटको केसमा चाहिँ अब बच्चाको चाहिँ जोखिम मृत्युपछि टोटल जुन जोखिम रिकभर भएको छ नि, त्यो चाहिँ इन्सुरेन्सको प्रिन्सिपलभन्दा चाहिँ बाहिर छ कि भन्ने चाहिँ काहीँ हामीमा पनि महसुस भएको छ। हामीले त्यो विषयमा चाहिँ एकजुरीसँग बसेर छलफल गर्छौँ। किन भन्दाखेरि त्यहाँ चाहिँ जसले सिद्धान्त के हो भने आम्दानी गर्ने मान्छेले बिमा गर्ने हो क्या, र आम्दानी गर्ने जुन परिवारको मेन मान्छेको चाहिँ मृत्यु भएको खण्डमा उसको डिपेन्डेन्टले चाहिँ त्यो क्षतिपूर्ति पाउँछ भन्ने बिमाको सिद्धान्त हो। अब त्यहाँ त के देखिन्छ भने रौतहटको केसमा तपाईँले सोधेको चाहिँ त्यो बच्चाको चाहिँ बिमा गरिएको छ र बाउले चाहिँ बच्चाको हत्या गरेको छ। त्यसकारण त्यो के भने ठग्ने प्रवृत्तिबाट भयो र त्यसमा काहीँ चाहिँ अब त्यो अन्डरराइटिङमा कमजोरी देखियो कि, किनभने त्यो 25 लाखको थियो केस चाहिँ, त्यसको आम्दानीले 25 लाखको बिमा गर्न पुग्छ पुग्दैन त हामी त्यो पनि हेर्दैछौँ, त्यो पोलिसी पनि हामीले मगाएर हेरिरहेछौँ। र साथसाथै चाहिँ पोखराको केस पनि ठ्याक्कै त्यही देखिन्छ। के देखिन्छ भन्दाखेरि तपाईँको चाहिँ आम्दानी उसको जो मृत्यु भयो उसको चाहिँ आम्दानी मासिक आम्दानी 40,000 चाहन्छ हुन्छ र उसको श्रीमानको चाहिँ पसल छ, पसलको आम्दानी चाहिँ अलिक बढी देखाएको छ, तर त्यसको ट्याक्ससँग चाहिँ हामी कम्पेयर गर्ने हो भने त्यति आम्दानी अलि होइन कि जस्तो देखिन्छ। तर फेरि के छ भन्दाखेरि त्यो चाहिँ एनुअल मनी ब्याक प्लान थियो कि, त्यस कारणले गर्दाखेरि 2 वर्षपछि फेरि रिटर्न आउँछ नि भन्ने हिसाबले काहीँ काहीँ मिलेको जस्तो पनि देखिन्छ र दुइटैमा हेर्दाखेरि काहीँ काहीँ यो अन्डरराइटिङ चाहिँ मिस्टेक चाहिँ हामीले देख्छौँ।
जस्तो अभिकर्ताहरूलाई लाइसेन्स तपाईँहरूले पनि दिनुहुन्छ होइन, यहाँ चाहिँ प्रहरीको प्रारम्भिक प्रतिवेदनमा पनि अभिकर्ताले सुझाव दिएको भन्ने खालको कुराहरू छ। अब त्यो अभिकर्तालाई कारवाही प्रक्रिया के हुन्छ सर?
अब त्यसमा के देखिन्छ भन्दाखेरि हामीले छानबिन त गरौँला, हेरौँला होइन। अब के हो भने बिमा पोलिसी बिक्री गर्ने भनेको अभिकर्ताले हो। अभिकर्ताले मैले बारम्बार जहाँसुकै के भन्छु भन्दाखेरि चाहिँ मान्छेको आम्दानीसँग जोडेर बिमा पोलिसी बिक्री गरेको खण्डमा त्यसले चाहिँ भोलि बिहान समस्या सिर्जना गर्दैन, किनभने आम्दानी कन्टिन्यू आम्दानी हुन्छ, त्यो अनुसारको पोलिसीमा उसले तिरिराखेको हुन्छ। र यदि आम्दानी कम र पोलिसी चाहिँ के अरे प्रिमियम रेट अलिक बढी एमाउन्टको चाहिँ गऱ्यो भनेदेखि त भोलि बिहान आम्दानी धान्दैन नि, त्यस कारण ल्याप्स हुने सम्भावना हुन्छ। र तपाईँको रह्यो अब अहिले के भन्दाखेरि चाहिँ हाम्रा अभिकर्ता साथीहरूले चाहिँ विगतमा बिमा समितिले चाहिँ ट्रेनिङ दिएर लाइसेन्सिङ दिन्थ्यो अभिकर्ताको। अब धेरै कम्पनी भए, धेरै कम्पनी भइसकेपछि धेरै वर्ष पहिलेदेखि नै बिमा समितिले के गरिदियो भन्दाखेरि त्यो लाइसेन्सिङ दिने ट्रेनिङ चाहिँ बिमा कम्पनीले नै दिने र कम्पनीको सिफारिसमा चाहिँ बिमा समितिले दिने भनेर चाहिँ यो बनायो। साथसाथै तपाईँको के भने एउटा बिमा अभिकर्ताले जुनसुकै कम्पनीको पनि बिमा पोलिसी बिक्री गर्न पाउने क्या, एउटा कम्पनीको मात्र नभएर अर्कोमा नि जान पाउने जुन व्यवस्था छ नि, यी दुईटा तिनवटा कारणले गर्दाखेरि काहीँ तपाईँले भने जस्तो चाहिँ अब अभिकर्तालाई चाहिँ हामीले रेगुलेसनको दायरामा ल्याउनुपर्छ भन्ने सोचाइमा हामी छौँ। र त्यही भएर नै हामीले चाहिँ हाम्रो नयाँ विधेयक जुन बिमा ऐनको विधेयक छ त्यो मस्यौदामा हामीले चाहिँ कुनै पनि अभिकर्ता एउटा इन्सुरेन्समा मात्र चाहिँ काम गर्न पाउने र अर्को इन्सुरेन्समा काम गर्न नपाउने, अथवा अर्को इन्सुरेन्स त्यो इन्सुरेन्स छोड्ने हो भने उसले त्यो लाइसेन्स त्यो इन्सुरेन्सको लाइसेन्सिङ पनि त्यहीँ छोडिदिने र अर्कोको लिने, त्यो व्यवस्था हामीले गरेका छौँ। यदि हामीले त्यो ऐन पास भएको खण्डमा त्यो हामी गर्न सक्छौँ र अहिलेकै कानुनले चाहिँ हामी फेरि त्यसलाई नियमनको दायराभित्र ल्याउन सक्दैनौँ। समस्या त्यहाँनिर छ।
जस्तो यो व्यक्तिको आपराधिक मानसिकता भन्दा पनि अलिकति प्रवृत्ति नै समस्या हो कि जस्तो लाग्दैन?
होइन, त्यो त आपराधिक मानसिकता मलाई जहाँसम्म लाग्छ अब अभिकर्ताले चाहिँ अब भोलि बिहान अभिकर्ता पनि त्यहाँ मिलेर गर भन्नेमा त म चाहिँ छैन, त्यो चाहिँ होइन। तर के भन्दा अभिकर्ताले चाहिँ अब कमिसन पाइन्छ नि त, कमिसनको लोभमा चाहिँ प्रोपर अन्डरराइटिङ गरिदिएन कि भन्ने चाहिँ क्वेसन चाहिँ रहन्छ।
त्यसो तपाईँहरू त नियमनकारी निकाय हो, त्यो मात्र होइन, तपाईँहरू चाहिँ अर्धन्यायिक बडी पनि भयो। अलि साना साना कुराहरूमा चाहिँ कारवाही नगर्दाखेरिको परिणाम पनि हो कि भन्ने कुरा पनि छ नि, के हो सर यो चाहिँ?
अब होइन, यस्तो हो भने अब तपाईँको फेरि यही दुईवटा केसलाई लिएर हामी चाहिँ 5 लाख हाम्रो लाइसेन्स प्राप्त अभिकर्ताहरू 5 लाख हुनुहुन्छ, पर्सेन्टेज निकाल्यो भने त कति छ र, एक दुईवटा मान्छे त्यस्तो हुनसक्छ, हामी त्यसलाई गरौँला। त्यो भन्दैमा हामी सम्पूर्ण अभिकर्ताहरू चाहिँ त्यस्तै मानसिकताका छन् भन्ने हिसाबले जान हुँदैन। र के हो त भन्दाखेरि नियमक निकायले गर्ने भनेको नि के हो भने जुनसुकै नियामक निकायले जानेर चाहिँ अब अलिकति लुप होल देखिन्छ, त्यहाँ चाहिँ पहिला फ्रड हुन्छ अनि पछि नियमन जान्छ क्या, पुलिस केस पनि त्यही हो नि। त्यस कारण हामी जाउँला, त्यो भन्दैमा चाहिँ सबै अभिकर्ताहरू चाहिँ गलत छन्, मानसिकतै गलत छ भन्ने अर्थमा जानु त अलि मिल्दैन जस्तो लाग्छ।
र दर्शकहरू, चिरञ्जीवी चापागाईको कुराकानी सुनिसकेपछि, राजु रमन पौडेलको कुराकानी सुनिसकेपछि वा भनौँ समग्र नियामक निकायको धारणा बुझिसकेपछि र यी दुई घटनाबारे विस्तृतमा हेरिसकेपछि हामी यति चाहिँ जरुर भन्न सक्छौँ कि नेपालको बीमा क्षेत्र कतै न कतै गलत ट्रेन्डमा लागेको छ र नियमनकारी निकायले बेलैमा सोचेर यो ट्रेन्डलाई सही दिशातर्फ लैजानुपर्छ। यो कार्यक्रम हेरिसकेपछि यस्तो अर्थ पनि नलागोस् कि नेपालको बीमा क्षेत्र साँच्चै विकृत भएको छ र अभिकर्ताहरू साँच्चै गलत गरिरहेका छन्। साँच्चै भन्ने हो भने यस्ता यदाकदा सुनिने घटनाहरूका कारण राम्रोसँग बीमा व्यवसाय चलाइरहेका कम्पनी, अभिकर्ता र नियामकमाथि पनि कतिको गलत नजर वा गलत बुझाइ पर्ने गरेको छ। यस्तो नहोस्, नियामकले समयमा सोचोस्। हवस् त, आजका लागि कार्यक्रम अर्थ सरोकार यति नै। कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव वा प्रतिक्रिया भए स्क्रिनमा देखाइएको हाम्रो ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रमका सम्पूर्ण युनिटसँगै म सुरज प्याकुरेल बिदा हुन चाहन्छु। नमस्ते।